माछा मासु सस छोडिदिने होला नि अब।
होइन, अनुजको बिहा नै हुन लाग्यो भनेको।
त कति गोरो भएर आएको हो?
कहिलेबाट गोरो भने?
त्यो फेसियल गरेर आएछ कि के हो?
हेलो साथीहरू, सबैजना सन्चै हुनुहुन्छ? साथीहरू, आज चाहिँ धेरै दिनपछि फेरि पनि भ्लग लिएर आएको छु। आशा छ तपाईँहरूलाई मन पर्नेछ साथीहरू। अनि आजको भ्लग पनि विकली भ्लग जस्तै नै बनेको छ, किनभने 2-3 दिनको चाहिँ मैले मिसाएर राखेको छु। भ्लगहरू थोरै थोरै क्लिप्स भएको थियो, त्यही भएको भएर चाहिँ मैले एकै ठाउँमा जोडेर राखेको छु। अनि अहिले चाहिँ हामी खाजा खान आएको छौँ साथीहरू। रेस्टुरेन्टको नाम चाहिँ भन्न बिर्सेँ है, नाम बिर्सेँ मैले। यो चाहिँ खास पन्थी गल्लीमा र पुरानो रेस्टुरेन्ट पनि हो है। अहिले चाहिँ ठ्याक्क मेरो मुखमा नाम आएन। अनि ऊ चाहिँ हो मेरो छोरा है, मेरो जेठाजु, लामाचोरको जेठाजु दिदीको छोरा। अनि उसको फ्यामिलीसँग चाहिँ म आएको छु, बुहारी पनि आएको छ, अनि दुईवटा छोराहरू पनि छन् है, देख्न सक्नुहुन्छ। अनि ठुलो छोरा र हाम्रो किरण चाहिँ सँगैको हो, एउटै साली हो साथीहरू, देख्न सक्नुहुन्छ। अनि यहाँको खानाहरू चाहिँ एकदमै मिठो लाग्यो मलाई चाहिँ। स्प्रिङ रोल पनि मिठो थियो, अनि पिज्जाहरू, मिल्कसेक सबै मिठो थियो साथीहरू। तपाईँहरू पनि आएर एकचोटि टेस्ट गर्नुहोला। तर रेस्टुरेन्टको नाम चाहिँ मैले बिर्सेँ, नेक्स्ट टाइम अवश्य पनि म जान्छु यहाँ है। अनि त्यतिखेर चाहिँ म तपाईँलाई राम्रोसँग रेस्टुरेन्ट पनि देखाउने छु, अनि त्यसपछि रेस्टुरेन्टको नाम पनि भन्ने छु है। पन्थी गल्ली भन्ने बित्तिकै अनि यो ठाउँ देख्ने बित्तिकै पोखरेली साथीहरूले त चिनी पनि सक्नुभयो होला है। त्यही हो, पोखरादेखि बाहिरको साथीहरूलाई चाहिँ थाहा नहुन सक्छ, अनि उहाँहरू पोखरा आएको बेलामा एकचोटि ट्राई गर्नुहुन्छ नि भनेको भएर चाहिँ मैले नाम भन्छु भनेको, तर अहिले चाहिँ बिर्सेँ, नेक्स्ट टाइम भनौँला साथीहरू। अनि तपाईँहरूलाई मेरो भ्लगहरू कस्तो लागिरहेको छ कमेन्ट पनि गर्नुहोला। अब चाहिँ सायद मेरो रेगुलर भ्लग आउँछ होला, किनभने अलिक बिजी हुने टाइम आएको छ, त्यही भएको भएर। अनि आज चाहिँ नेक्स्ट डे हो साथीहरू। अहिले चाहिँ हामी यहाँ शिव मन्दिरमा आएको छौँ चिप्लेढुङ्गा, किनभने 22 गतेबाट चाहिँ हाम्रो ठुल्छेमाहरूको सौदा हुँदैछ साथीहरू। 22 गतेबाट 7 दिनसम्म सौदा पूजा हुन्छ, त्यसपछि चाहिँ बजेको चाहिँ चौरासी पूजा हुन्छ साथीहरू। कति साथीभाइ आफन्तहरूले चाहिँ अब उस पनि निमन्त्रणा पनि पाउनुभयो होला, थाहा पनि पाइसक्नुभयो होला साथीहरू है। अब कतिजना इष्टमित्र, साथीभाइ, सङ्गीहरू, आफन्तहरू, छरछिमेकीहरूले चाहिँ थाहा नपाएको पनि हुनसक्छ होइन, किनभने सबैलाई हामीले भन्न भ्याउँदैन नि त, त्यही भएर हामीले चाहिँ अरू अरूलाई भनिदिनु भन्छौँ। त्यस्तो भन्दाखेरि चाहिँ कस्तो हुन्छ भने कुनै ठाउँमा सूचना पुगेको हुन्छ, कुनै ठाउँमा पुगेको हुँदैन। यदि पुगेको छैन भनेदेखि चाहिँ यही भ्लगलाई नै तपाईँहरूले चाहिँ निमन्त्रणा सम्झेर आइदिनु होला चिप्लेढुङ्गा शिव मन्दिरमा। हाम्रो समाजको आफन्तजनहरूलाई त थाहा नै छ होइन साथीहरू। त्यहाँ चाहिँ 22 गतेबाट, यो पुसको 22 गतेबाट चाहिँ सौदा सुरु हुँदैछ। अनि त्यस्तै गरी सौदा सकिने बित्तिकै फेरि चौरासी पूजा पनि हुन्छ साथीहरू। तपाईँहरूको फुर्सदको समयमा टाइम मिलाएर गइदिनु होला, अब भजन कीर्तन गर्नको लागि होइन, प्रवचनहरू सुन्नको लागि, अनि त्यस्तै गरेर प्रसाद ग्रहण गर्नको लागि आइदिनु होला है साथीहरू। हामी तपाईँहरूको प्रतीक्षामा हुनेछौँ। अनि यहाँ देख्न सक्नुहुन्छ बुहारीहरू चाहिँ माइत गएको थियो कि, अनि अहिले ठ्याक्क आएको रहेछ। अनि बाबु हेर्नु न कस्तो मजाले बोल्ने चुप्प गर्ने भइसकेको रहेछ है साथीहरू। अनि आजको यो जुन भ्लग अहिले हेरिरहनु भएको छ, यो चाहिँ 22 गतेभन्दा अगाडिको, भोलि चाहिँ 22 गते हो। अनि 22 गतेबाट चाहिँ पूजा सुरु हुनुभएको भएर आज चाहिँ हामी यहाँ अब कामहरू हुन्छ नि त, त्यो के के कामहरू गर्नको लागि आएको। अब म चाहिँ भन्नु मिल्दैन, किनभने म चाहिँ ढिलो आएको थिएँ। पहिला नै समाजको मान्छेहरू आफन्तहरू आइसक्नु भएको छ र कामहरू पनि भइसक्नु भएको छ। अनि यहाँ देख्न सक्नुहुन्छ हाम्रो भाइ सफल, सानछेमाको छोरा, अनि फेरि अमित हाम्रो ठुल्छेमाको छोरा युकेबाट आएको अस्ति, अनि हाम्रो सचिन पनि आएको छ है। उनीहरू चाहिँ यहाँ कर्ता बस्ने भनेको भएर सफल चाहिँ कर्ता बस्दैन, अनि अमित र सचिन चाहिँ कर्ता बस्छ है साथीहरू। अनि त्यही हो, ठुल्छेमाहरू हाम्रो आमा पनि कर्ता बस्नुहुन्छ। आमालाई अलिक गाह्रो त गाह्रै हुन्छ है, त्यही पनि बस्नुहुन्छ। अनि त्यसपछि बाबा चाहिँ बस्नु हुँदैन है। अनि हाम्रो मामाहरू पनि आइसक्नु भएको छ। उहाँ हुनुहुन्छ मेरो ठुलो मामा, उहाँ चाहिँ गाउँबाट आउनुभएको साथीहरू। अनि यहाँ चाहिँ म आउँदाखेरि चाहिँ सबै कामहरू भइसकेको थियो कि लगभग, किनभने बेबीको इक्जाम छ नि त, अनि मैले चाहिँ उसको इक्जाम भइसकेपछि उसलाई स्कुलबाट ल्याएपछि आएको। अनि उहाँ हुनुहुन्छ मेरो ठुलो मामा, अघि नै भनिसकेँ। अनि उहाँ चाहिँ काका हुनुहुन्छ, उहाँ पनि गाउँबाट आउनुभएको। अनि बेबीलाई जुन समात्नु भएको छ नि, उहाँ चाहिँ हाम्रो सानो मामा हुनुहुन्छ। हाम्रो आमाहरूको चाहिँ दुई भाइ तीन बहिनी हुनुहुन्छ। तीन बहिनीलाई त तपाईँहरूले लगभग चिनी पनि सक्नुभयो होला है। मामाहरू पनि गाउँबाट आएको बेलामा त मैले भ्लगमा धेरैचोटि राखेको छु। कतिलाई थाहा छ होला, यदि मेरो रेगुलर भ्युवर्स हुनुहुन्छ भने त तपाईँलाई थाहा नै छ होला। अनि उहाँ पनि हुनुहुन्छ हाम्रो काका, अङ्कल देख्न सक्नुहुन्छ। यहाँ भएको जति सबैजना हाम्रो आफन्त इष्टमित्रहरू नै हुनुहुन्छ है। त्यही हो, अब कतिलाई साइनो लगाउन आउँदैन है, त्यही हो, न त सबै चाहिँ थाहा हुन्छ कि अब उहाँहरू हाम्रो आफ्नो मान्छे हो भनेर चाहिँ थाहा हुन्छ, साइनो लगाउन आउँदैन। अनि यदि मैले साइनो लगाउन छुटाएको छु या रङ साइनो लगाएको छु भने चाहिँ म सरी भन्न चाहन्छु है साथीहरू। अनि यहाँ चाहिँ सबैजनाले आफ्नो कामहरू गरिरहनु भएको छ, आफूले के कस्तो सक्छ, के जानेको छ है। किनभने पूजा चाहिँ अब सौदा भनेपछि त एकदमै ठुलो पूजा हो नि त, एक्लो घरकोले गर्छु भनेर गर्नै सकिँदैन होइन। पैसा दिन सकिएला तर काम सबै गर्न सकिँदैन नि त। अनि उहाँ चाहिँ हाम्रो काइँला बाजे हुनुहुन्छ। त्यही भएको भएर चाहिँ हामीलाई सम्पूर्ण समाजको चाहिँ एकदमै आवश्यक पर्छ। त्यही भएको भएर हामीले चाहिँ समाजलाई नै गुहार्नु पर्ने हुन्छ र हामीले चाहिँ सम्पूर्ण समाजलाई नै निमन्त्रणा चाहिँ गरेको हो साथीहरू है। अब कतिलाई निमन्त्रणा पुग्यो होला, कतिलाई पुगेन होला। अनि हामीले चाहिँ सुपारी चाहिँ बाँधेन, मुखले नै बोलाउने चाहिँ निधो गऱ्यौँ। फर्स्टमा चाहिँ हामीले सुपारी बाँड्ने भन्नुभएको थियो छेमाहरूले। अनि पछि चाहिँ अब सुपारी बाँड्दाखेरि चाहिँ कसैलाई पुग्छ, कसैलाई नपुग्ने पनि हुनसक्छ नि त। अनि फेरि सुपारी नपाउँदा फेरि ए सुपारी पाइएन भन्ने पनि हुनसक्छ भनेर चाहिँ हामीले पछि चाहिँ सुपारी नबाँड्ने, मुख मुखले भन्ने भनेर चाहिँ हामीले त्यस्तो निर्णय गरेको थियौँ साथीहरू। त्यही भएको भएर अब सुपारी आएन भनेर र यदि कोही बस्नु भएको छ भने चाहिँ त्यस्तो नसोचिदिनु होला। हामी चाहिँ भ्लग मार्फत नै तपाईँहरूलाई चाहिँ निमन्त्रणा गरेको छौँ, यसैलाई निमन्त्रणा कार्ड सम्झिनु होला है। अनि तपाईँहरूको फुर्सदको समय मिलाएर जहाँ पनि हुनुहुन्छ, पोखरा नजिकै हुनुहुन्छ भनेदेखि एकचोटि आइदिनु होला। अनि हेर्नु हाम्रो सजिलो कति गोरो भएर आएको क्या। अनि मैले चाहिँ उसलाई त्यही जिस्काएर आएको थिएँ, कति गोरो भएर आएको त भनेर भनेको थिएँ। अनि फेसियल गरे जस्तो देखेछ जस्तो भनेको त होइन, सादा पानीले मुख धोएर यस्तो भएको भन्दै भनिरहेको थिएँ कि उसले चाहिँ। अनि यहाँ चाहिँ अम्खाराहरू अब भोलि त कति अम्खारा चाहिन्छ नि त, अनि अम्खाराहरू धोएर पुज्दै हुनुहुन्छ। अनि यहाँ सफल र अमितले चाहिँ कुरा गरिरहेछ, अनि मैले जिस्काएको। अनि सफलले चाहिँ अनुजको पनि बिहा भयो है भनेर कुरा गरेको क्या हामीले भन्दै थिएँ है। अनि अमित पनि आइसकेको छ युकेबाट है। अस्ति नै, अस्तिको भ्लगमा, ए अस्तिको भ्लगमा होइन साँच्ची, यही भ्लगमै देख्नु भएन, आउनु चाहिँ अस्ति आएको। अनि यहाँ ठुल्छेमा पनि देख्न सक्नुहुन्छ। अब ठुल्छेमा पनि बिरामी नै हुनुहुन्छ, तपाईँहरूलाई थाहा नै छ है, केही गर्न सक्नु हुँदैन। अब त्यही पनि पूजामा कर्ता चाहिँ बस्नुहुन्छ। अनि उहाँ काका हुनुहुन्छ, आन्टीहरू है। अब हाम्रो आजको भ्लगमा चाहिँ कसले को कोलाई चिन्नुहुन्छ कमेन्ट गर्नु होला है साथीहरू, हेरौँ। अनि कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नु होला। अब चाहिँ मेरो रेगुलर भ्लग चाहिँ सौदाको नै आउँछ होला, सौदा पूजाको नै। अब त्यही सुरुबाट लास्टसम्मको चाहिँ मैले देखाउन सक्दिनँ होला दिनभरिको चाहिँ, किनभने किरणको चाहिँ इक्जाम चलिरहेको छ नि त। त्यही भएको भएर चाहिँ मैले चाहेर पनि त्यो भिडियोहरू बनाउनै पाएन कि। अब पहिला चाहिँ मैले के सोचेको थिएँ भने एकदम टोटल्ली भ्लग बनाउँछु मजाले भन्ने सोचेको थिएँ। कस्तो ठ्याक्कै पूजा पनि सुरु हुने, अनि फेरि हाम्रो किरणको इक्जाम पनि सुरु हुने भयो कि, त्यही भएको भएर मिल्दै मिले छैन है। अनि त्यही पनि यहाँ आउने उस गर्ने भइरहेको छ, न किरणले पढ्न पाउने न यहाँ पूजामा मैले समय दिन पाउने, यस्तै भइरहेको छ कि, त्यस्तै त्यस्तै भइरहेको छ साथीहरू। त्यही पनि कोसिस चाहिँ गर्नेछु राम्रो भ्लग बनाउनको लागि। आइदिनु होला साथीहरू, तपाईँहरू पनि जति पनि साथीहरूले भ्लग हेर्दै हुनुहुन्छ आउनु होला। अनि आज चाहिँ उहाँहरू सबैजना चाहिँ सहयोग गर्न आउनुभएको भोलि पूजाको लागि भनेर। अनि साथीहरूलाई चाहिँ मेरो आजको भ्लग कस्तो लागिरहेछ कमेन्ट गर्न नबिर्सिनु होला, मन पर्यो भने लाइक गरिदिनु होला। अनि यदि तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि चाहिँ प्लिज सब्सक्राइब पनि गरिदिनु होला है। तपाईँहरूले जुन भिडियो हेर्नुभएको छ नि त्यसको तलपट्टि सब्सक्राइब भनेर लेखेको हुन्छ, त्यो अक्षरलाई तपाईँहरूले छुइदिनु होला। तपाईँहरूले छुनुभयो भने चाहिँ हाम्रो च्यानल सब्सक्राइब हुन्छ है त साथीहरू। अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभयो भने चाहिँ मैले जति पनि नयाँ नयाँ भिडियोहरू हाल्नेछु सबैभन्दा पहिला तपाईँहरूको युट्युब च्यानलमा आउनेछ अनि हाम्रो भेट हुनेछ है त साथीहरू। अनि अहिले चाहिँ हामी यो कामसाम भएपछि चाहिँ बेबीले खाजा खाएको थिएन, त्यही भएर चाहिँ मैले बेबीलाई ल्याएर कोजीमा आएको छु। यहाँ अमित, म, बेबी आएको छौँ। अमितले चाहिँ खाँदैन, किरण र म मात्रै हो यहाँ खाने चाहिँ साथीहरू। अनि त्यही भएर खानको लागि आएको छौँ। अब त्यही हो हाम्रो फेभरेट ठाउँ कोजी, तपाईँहरूलाई थाहा नै छ है।
कहाँ गएछ किरण?
त्यही पिङ्कलले त कता गएछ त नि, म पनि देख्दैन अन्त। किरण, किरण, यता आऊ। कहाँ गयो साथी? यहाँ आऊ।
ल पोखरा कुरोला छ।
यहाँ आऊ न बाँदर। ल हामीले चाहिँ यहाँ अमितलाई कोजीमा लिएर आएको छौँ है। हामी चाहिँ मन्दिरबाट अहिले यहाँ कोजीमा आएको साथीहरू, किनभने बेबीले चाहिँ खासै खाएको छैन, भोक लाग्यो अरे, मलाई पनि भोक लाग्यो।
म र किरण
अनि अब अमितहरूलाई खान मिल्दैन, किरण र मैले मात्रै खाने हो।
के खान्छ? भेजी भेज मोमो।
अमितहरू चाहिँ अहिले सिङ्गापुर क्याफेमा कफी खान जाने रे, यहीँ खाऊ भनेको मान्दैन, वहीँ गएर खान्छु भन्छ क्या अरे। अनि अमित र ए अमित भन्न आएछ, सचिन र सफल चाहिँ आउँदैछन्। सचिनले चाहिँ छेमालाई छोड्न, अनि सचिनले चाहिँ आमालाई छोड्न, अनि सफलले चाहिँ ठुल्छ्यालाई छोड्न गएछ। अब आउँदैछ तिनीहरू। किरण चाहिँ उहाँ उसको फेभरेट ठाउँ यहाँ हो, खालि यहाँ चाहिँ यहीँ यहीँ हो। आज चाहिँ ठिकै छ मान्छेहरू, ठिकै भन्नाले अब भरि त भरि भराउनै छ, तर पनि पहिले त कस्तो ठाउँै पाउँदैन नि त, आज चाहिँ ठाउँ चाहिँ छ। अनि कस्तो लाग्छ त नि तिमीलाई यहाँ?
राम्रो छ।
राम्रो छ।
के भन्ने?
अमितको गिफ्ट चाहिँ म पछि देखाउँछु है साथीहरू, मैले देखाएकै छैन, यहाँ कि भ्याएकै छैन कि भनेर गफ लागेको छ अरे कि, धेरै बिजी भएर। अमित चाहिँ गयो है, सचिन ए उस के अरे सफल आयो भर्खरै, त्यही भएर अमितहरू चाहिँ गयो उता। बेबी र म छौँ, हाम्रो चाहिँ मोमो आएको छैन।
साटमै मामु।
ओहो हेर त कति बाटो उसले खाइसक्यो मेरो साटमले, बाठो मान्छे खेल्न गएको गइ गर्छ। हाम्रो चाहिँ त्यही हो सधैँको मोमो हो क्या अरे, अरू त्यस्तो छैन। मोमो आउनु बाँकी छ। खाऊ भनेको के अरे अमितलाई पनि को उसहरू को खाऊ भन्दा पनि खाँदैन भन्छ, कफी खाऊ भन्दा पनि खाँदैन अरे, सिङ्गापुर क्याफेमा खाने रे। ल हाम्रो चाहिँ सधैँको मोमो नै हो होइन, खोज्यो खोज्यो आखिरमा मोमो हो चाहिँ। अब अमितले चाहिँ खाँदैन के अरे, आज उनीहरूको हुँदैन, सचिन अमितहरूको उनीहरूको है, हामी चाहिँ खाँदैछौँ।
मलाई रिस उठ्यो।
किन रिस उठ्यो? किन रिस उठ्यो?
सचिन दादा नआएर।
सचिन दादा नआउनु भएर, सचिन दादा जानुभयो होला कि उतैबाट नदीपुर। ल अब चाहिँ हामी खान्छौँ है त साथीहरू, अनि खाएर भेटौँला। मैले चाहिँ हेर्ने अचार यस्तै हालेको छु कि हजुर
मामु चाख्नु न, छुप तातो छ कि छैन?
छैन। ए सुप त तातो छ नि, किन नहुने तातो? फुफू गरेर खाऊ है सानो, तातो छ।
हाल्नु हो?
अलि नजिक लैजाऊ सुप।
खानु सुप अब है।
छैन सुपै छैन, अब सकिसक्यो सुप तिम्रो। यस्तो तातो भनेपछि यति डराउँछ, अलिअलि तातो नि खान नसक्ने के। मलाई चाहिँ यसको यो अचार एकदम मनपर्छ कि, यो चाहिँ पिरो नि गुलियो हुन्छ नि त, त्यही भएर मैले चाहिँ मजाले हालेको छु। मुखै रसाइसक्यो साथीहरू, खान्छु। सुप पनि मजाको छ है। हजुर
हजुर मेरो सुप खानु।
ल ल फर्स्टमा चाहिँ सुप खानु पऱ्यो।
म पनि आउँछु।
आउनु त हौ,
भिडियोमा म नभएको यहाँ फेमस हुन्थेन।
मैले भिडियो खिचे भएर म पनि आउँछु कि यो साइडमा आएको कि, हेर्नु कस्तो छ। म क्यामेरा सार्छु, बस न बस पहिला तिमी। मेरो छोरालाई नदेखाइ त कहाँ हुन्छ र, गोटाउन फेरि।
हजुरको जसरी डिजाइन गरेछु।
हजुरको जस्तै डिजाइन गरेछु रे बेबीले। भयो ओए सुप पनि कस्तो मिठो लाग्यो मलाई त। सुपमा खुर्सानी छ है,
कुनमा
सुपहरूमा पनि खुर्सानी पनि छ क्या।
त्यसो नखानु।
धेरै खाऊ मिठो।
सस
ल
चाहियो भने गर्नु। धेरै धेरै। Ha ha ha. Look at this. Ha, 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 ha. Ha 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 ha. I will eat your head off. No, please, no. Ha ha ha. Wow. It's so tasty. I eat his head off.
ल साथी,
Phone आएको जस्तै देखिन्छ त उता।
म सचिनको फोन आयो भयो, सचिनको फोन आयो साथीहरू।
सचिनले चाहिँ लिन आऊँ भन्नलाई फोन गरेर रहेछ कि, अनि मैले चाहिँ पर्दैन भने हिँड्दै हिँड्दै जाने कि, बेलुका पनि भयो, मजा आउँछ।
यो चिकन नगेट जस्तो देखेछ।
मामु त कति कालो देखेको हेर न, मलाई रिस उठ्यो। मामु चाहिँ कालो देख्छ।
रियलमा पनि कालो देखिन्छ र। कुचिङ खायो। हजुर मलाई कालो देखेको भन्नुहुन्थेन, अहिले आफू पनि कालो भएर भगवान्ले सजाइदियो।
कस्तो मिठो है। अझै घामै लागेको छैन कि, त्यही भएर होला नि झन् कालो देखायो।
झनै गोरो देखेको म।
कस्तो मिठो भएछ, भोक लागेर होला नि झन्।
हजुरले कसरी खाएको? मोमो पनि।
मिठो मिठो गुलियो। अझ खाने हो मोमो? अझ खाने हो? अझ एक प्लेट खान्छौ? खान्छु नि। दादालाई दादा अझ एक प्लेट मोमो दादालाई बोलाउ त।
दादा, दादा।
भाइ, अझ एउटा भेज मोमो गरिदिनु न। हजुर। खान्न भन्थ्यो, आज त कहाँबाट खान्छु भने बेसी भोक लाग्छ उसलाई, स्कुलबाट खाजा पनि नखाइकन ल्याएको नि त यहाँ, अन्त बिहान खाना खायो त्यति हो, त्यही भएर होला नि, नत्र एक प्लेट खाएपछि त खाँदैन भन्थ्यो कि।
हजुर जस्तै खान्छु म एउटा मोमो आयो।
के हुन्छ?
यसरी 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 ससिन्छ।
ए, ससी त खाऊ नि त, म त यो अचारसँग भनिकन। सुप पनि खाइसकेँ साथीहरू, यस्तो मिठो भयो। जाडो मौसममा सुप। अस्ति चाहिँ त्यो क्रिसमस डेमा चाहिँ एकदम प्याक थियो नि त, त्यही भएर सुपै ल्याइदिनु थिएन। आज चाहिँ सुप मजाले।
टेबल।
यो मोमो खाँदै गर्छौ? तिम्रो मोमो आएको छैन कि त्यहाँ? यो पनि किन फेरि अहिले मोमो नखाला नि, फेरि एउटा खाऊ। त्यो चाहिँ किरणको सुप हो।
किरण होइन। हो।
होइन साँच्चै किरण चाहिँ गोरो, म चाहिँ कति कालो देखेको, बल्ल यहाँ आएपछि बल्ल अलिक गोरो देखेँ भाइ। अब क्यामेरा अफ गरौँ है। अब अर्को मोमो आउँछ अनि खान्छौँ र घर जान्छौँ हिँड्दै हिँड्दै साथीहरू। अहिले चाहिँ क्यामेरा अफ गरौँ है, एकदम लामो हुन्छ फेरि है।
कसरी?
मेरो सानोलाई चाहिँ बेसरी भोक लाग्छ क्या, आज त 2 प्लेट मोमो खान लाग्यो। बेबी बेसरी भोक लाग्थ्यो। खै देखाउ त मोमो, पनिर खै देखाउन काटेको मोमो। मजाले पनिरको टुक्रा देखेको छ क्या। मलाई त टमी फुल भयो, सुप खाएर नि र नि झन् बेबीले पनि खाएन, बेबीको पनि सुप खाइदिएँ। यस्तो मिठो थियो है, मिठो छ मोमो। यो चाहिँ सेला छ, अहिले चाहिँ खान्छु भने चाहिँ बेबीले अहिले तातो तातो भएर खाएको थिएन, अहिले सेलाको भएर खाने अरे।
अनि आज हो 22 गते साथीहरू, आजबाट चाहिँ सौदा सुरु भइसकेको छ। सौदा सप्ताह के भन्नुहुन्छ है, अब मैले भनौँ न एकदम त्यो भन्न चाहिँ जान्दैन होला, तपाईँहरू आफैले बुझ्नु होला, बुझिसक्नुभयो होइन। जुन पूजा चाहिँ 7 दिन गरिन्छ त्यही पूजा सुरु भइसक्यो साथीहरू 22 गतेबाट। अब मेरो भ्लग कहिले आउँछ त्यो चाहिँ थाहा छैन। अब जहिले आए पनि तपाईँहरूले चाहिँ यही भ्लगलाई नै निमन्त्रणा सम्झेर आइदिनु होला, मैले बारम्बार भनिरहेको छु साथीहरू है। अब त्यही हो बोलाउन, अब कतिजनालाई चाहिँ अब चाहेर पनि भन्दा पनि अब छुटाउँदिनँ सबैलाई बोलाउँछु भन्दा पनि कोही न कोही छुटेको नै हुन्छ है। अब कसैलाई भनिदिनु भन्दा उहाँले बिर्सेको पनि हुनसक्छ, त्यस्तो पनि हुनसक्छ। त्यही भएर मन नदुखाउनु होला होइन। यदि तपाईँहरूमा चाहिँ यदि सूचना आइपुगेको छैन भनेदेखि चाहिँ यसैलाई नै चाहिँ निमन्त्रणा सम्झेर प्लिज आइदिनु होला। यहाँ विभिन्न भजनहरू कीर्तनहरू गर्न आउनु होला, सुन्नु होला, आएर प्रसाद ग्रहण गरिदिनु होला है त साथीहरू। अब चाहिँ म तपाईँहरूलाई यहाँ जस्ताको तस्तै देखाउँछु आज के के भएको थियो। म पनि अब ढिलो नआएको है, बेबीको इक्जाम सकेपछि बल्ल आएको, थोरै मात्रै खिचेको छु, थोरै क्लिप्स राखेको छु। आशा छ तपाईँहरूलाई मनपर्नेछ। अनि यहाँ चाहिँ सचिन र गणेश भाइलाई देख्न सक्नुहुन्छ है।
कपुर भित्रै नै होला नि है।
रम लम वम सम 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 हम सह अस्याम लक्ष्मीनारायण मूर्तौ प्राणा।
भर्खर आउनुभएको र?
ओम आम
भर्खर आउनुभएको? ए, त्यो खानुहुन्छ र के?
क्रौं यम रम लम वम सम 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 हम सह अस्याम लक्ष्मीनारायण मूर्तौ जीव इह स्थित। ओम आम ह्रीं क्रौं चक्षु श्रोत्र जिह्वा घ्राण पाणि पाद पायु उपस्थानि इहैव आगत्य शुभं
र त चिनेको त मान्छेहरूलाई खोज्दा खोज्दा त यहाँ लुकेर रहेछ र पो। सबै ठाउँ ठाउँमा त कान्छा आइरहेको कहाँ गयो भनेर हेरे नि, यहाँ रहेछ कान्छा। सचिन र गणेश यहाँ होमनमा सबै आफ्नो आफ्नो काम गर्न लागेको छ। यहाँ सचिन सबले पालै पालो पूजा, यहाँ गणेश। जाउनु उता बस। दाइ। हजुर।
भगवान
अबि मङ्की। अबि जम्मा ध्यान भर्खर आएको र बिहान ए। नारायण धेरै पछि भेट्यो त बुहारीलाई त। त नि है। यहाँ को है ठुलो मान्छे? ए ठुलो मान्छे को हो? ए ठुलो मान्छे को हो?
महापुराणको
किरण।
कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। तमेव माता च पिता तमेव, तमेव बन्धुः सखा तमेव, तमेव विद्या च द्रविणं तमेव, तमेव सर्वं मम देव देव। पापोऽहं पापकर्माहं पापात्मा पापसम्भवः त्राहि मां पार्वतीनाथ सर्वपापहरो भव।
ल बधाई छ कान्छा। कतिको भक्ति भाव जागेछ त नि।
अब माछा मासु सब छोडिदिने होला नि, अब भात छोडिदिने होला नि।
भएन भने साँच्ची गर्नुपर्छ, माछालाई त्यस्तै नबोल।
त्यत्तिकै होइन का।
ल त साथीहरू, आजको लागि भ्लग यति नै थियो। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। मन पर्यो भने लाइक गरिदिनु होला अनि यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला है त साथीहरू। Okay, take care, bye bye.